गुड आफ्टरनुन, नमस्ते संसारभरि छरिएर रहनुभएका नेपाली भाषीहरू। अहिले म यो सर्लाही जिल्लामा अवस्थित भरत तालको सेरोफेरोमा छु। यो बागमती नदीबाट पानी ल्याएर मानव निर्मित रूपमा बनाइएको ताल हो, जसले थोरै मात्रामा भए पनि यहाँ आसपास वरिपरिका मानिसहरूलाई एउटा मनोरञ्जन दिएको छ। नेपालमा विशेष गरी गर्मीको सिजनमा तराईमा अत्यधिक गर्मी हुन्छ। त्यो समयमा मानिसहरू डुङ्गा चढ्ने, घुम्ने डुल्ने गर्नको लागि यो ताल निर्माण गरिएको हो। र मैले सुनेर बुझेअनुसार यो ताल यहाँका मेयर चाहिँ भरत नाम गरेको व्यक्तिले निर्माण गरेको हुँदाखेरि यो तालको नाम भरत ताल रहन गएको हो भनेर यहाँको स्थानीयवासीहरूबाट बुझियो। जे भए पनि यो कन्सेप्ट चाहिँ राम्रो छ होइन। थोरै लगानीमा एकदम नदीको पानी ल्याएर अलिकति भए पनि मनोरञ्जन दिने हेतुले यो बनाएको चाहिँ राम्रो हो। राम्रो कुरालाई राम्रो भन्नुपर्छ। यहाँ आसपासबाट धेरै अलि टाढा टाढाबाट पनि मानिसहरू घुम्न आउनुहुँदो रहेछ। तराईको जिल्लामा निकै गर्मी हुने, त्यसो भएर यहाँ मनोरञ्जनका विभिन्न माध्यमहरू विशेष गरी पेसा व्यवसाय गर्ने मानिसहरू पनि हुनुहुन्छ। घोडा, हात्ती, ऊँटहरू ल्याएर मानिसहरूलाई चढाउने, मनोरञ्जन लिने पनि अभ्यास रहेछ। र यहाँ यो ठाउँमा कामको सिलसिलामा म यो ठाउँमा आएको बेला छोटो समय निकालेर यो ठाउँको पनि एउटा अवलोकन गरेँ। हुन त हामीले फोटो भिडियोहरू देखिरहेका थियौँ। अब ताल तलैयाको कुरा गर्दा त म नेपालको अब रारा ताल, तिलिचो तालदेखि लिएर नेपालको हिमाल पहाड तराई सबै ठाउँमा डुलेको थिएँ। ताल त्यति ठुलो पनि होइन, ऊ पनि होइन, तर पनि यहाँको स्थानीयवासीलाई यसले भरपुर मनोरञ्जन दिएको छ। अब हामीलाई पनि यसमा खुसी लागेको छ भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट बिदा लिन चाहन्छु। आउँदा दिनमा पनि मलाई फलो गरिदिइराख्नुहोस्। नेपालको अन्य ठाउँमा जाँदा पनि म तपाईँलाई यसै गरी मनोरञ्जन दिनेछु भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट बिदा चाहन्छु।